दर्शकवृन्द नमस्कार, कार्यक्रम आजको बहसमा स्वागत छ। म कैलाश कठायत। दर्शकवृन्द, आज पनि हामी बहस गर्नका लागि, छलफल गर्नका लागि एकजना अतिथिका साथ कार्यक्रममा उपस्थित भइसकेका छौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ बझाङमा रहेर राजनीति गर्ने नेपाली काङ्ग्रेसका युवा नेता, त्यसैगरी उहाँ निर्माण व्यवसायी पनि हुनुहुन्छ, विजय मल्ल आजको हाम्रो अतिथि हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
हजुर, तपाईँलाई धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ हजुर।
अहिले कुन कुरामा बढी केन्द्रित हुनुहुन्छ? अहिले के काम गरिराख्नु भएको?
अहिले निर्माण व्यवसायमा पनि केन्द्रित छु र अनि जिल्लाको अब मेरो अब पार्टीको राजनीतिमा पनि हल्का सक्रिय भएको अवस्था हो।
बझाङलाई कसरी हेर्नुहुन्छ तपाईँ? आफ्नो जिल्लालाई कसरी लिनुहुन्छ? के कस्तो जिल्ला हो बझाङ?
बझाङ जिल्ला चाहिँ पहाडी जिल्ला हो, सुदूरपश्चिमको रिमोट एरिया, रिमोट जिल्लाभित्र पर्ने एउटा पहाडी जिल्ला हो हजुर।
त्यहाँको विकासप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ?
विकासप्रति भनेको यो कछुवा गतिमा भइरहेछ। सन्तुष्ट भने त के हो भने असन्तुष्ट हुनका लागि पनि अब हामीले के त्योभन्दा बढी फड्को मार्ने कोही नयाँ प्रविधि ल्याउनु पर्यो। यदि होइन भने अब यसैमा अब यो कछुवा गतिमा, यो धीमा गतिमा विकास भएको छ। अब के सन्तुष्ट हुने हजुर? म यो विकासप्रति चाहिँ सन्तुष्ट छैन म।
किन सन्तुष्ट हुनु भएन? किन कछुवाको गतिमा गयो त बझाङको विकास?
एउटा कुरो चाहिँ अब केन्द्रीकृत राजनीति गर्थे हिजोका दिनमा, जस्तो 46 सालभन्दा अगाडि त थाहा भएन, 46 सालपछि अब केन्द्रीकृत किसिमको राजनीति गर्थे। केन्द्रीकृत किसिमको राजनीति गर्दा अब उतै उतैतिर बजेट विनियोजन हुन्थ्यो, उतैतिर बाँडफाँड हुन्थ्यो, उतैका मन्त्रीहरू हुन्थे। अब यताका मन्त्रीहरू भए पनि उनीहरूले एक किसिमको डिल गर्न नसकेर पैसा यता आर्थिक हिसाबले पैसा कम ल्याउन सक्थे। आजका मितिमा पनि के भएको छ भने अब मन्त्री पनि उतैतिरका भएको छन्, यतातिर एक दुईजना मन्त्री भएको छन्। यहाँका मन्त्री भएका मानिसले पनि त्यो खालको सन्तोषजनक किसिमले बजेट ल्याएका छैनन्। जस्तो एउटा उदाहरणका रूपमा पर्यटन मन्त्रीले आफ्नो क्षेत्रमा, आफ्नो जिल्लाको आफ्नो क्षेत्रमा मात्रै 8 अरब 85 करोड रुपियाँ एउटै निर्वाचन क्षेत्रमा हालेका छन् भने सुदूरपश्चिमको 7वटा, सुदूरपश्चिमको 7 नम्बर क्षेत्रमा कमसेकम 16वटा निर्वाचन क्षेत्र छन्। यहाँ अब पर्यटन सम्बन्धी जम्मा 2 करोड 35 लाख मात्र बजेट आएको छ। अनि यो धीमा गति हुन कारण मेन कुरो आर्थिक हिसाब किताबले पनि धीमा गति हो र यहाँका नेताहरूको गर्न सक्ने क्षमता छैन, इच्छा शक्ति पनि कमी भएको कारणले गर्दा पनि यो विकास धीमा भएको हुनसक्छ।
तपाईँहरूको कमजोरी कति छ त्यो बजेट नआउनमा?
अब हामीहरूको त के कमजोरी हुने हेर्नुहोस् न, हामी अब राम्रै नेता भनेर भोट हाल्छौँ, जिताउँछौँ। अब कतिपय यहाँका नेताहरू पनि प्रधानमन्त्री भए, मन्त्री पनि भए, ठुल्ठुला पदमा गए, तर त्यहाँ गइसकेपछि या भुल्छन्, या तिनीहरूले गर्न नसकेको अवस्था हो, या अब कर्णाली पार्टीतिरका मानिसहरू मात्र गर्न सक्छन्। हाम्रा मानिसहरूले विकास ल्याउन, विकासका बारेमा त्यति कम सोच्छन् जस्तो लाग्छ मलाई।
बझाङमा के के छ भनिदिनुहोस् त।
बझाङमा सम्पूर्ण कुराहरू छ, जस्तो पानी छ, जल छ, जङ्गल छ, जडीबुटी छ।
के के?
जस्तो हिमाली भेल्टमा सुदूरपश्चिमको सबैभन्दा बढी जडीबुटी पाउने ठाउँ बझाङ हो। जस्तो सबैभन्दा बढी हाइड्रोको सम्भाव्यता भएको ठाउँ बझाङ हो। जस्तो साइपाल सडक जोड्नका लागि सबभन्दा नजिकको दूरी अहिले साइपाल गाउँपालिका हुँदै जाने साइपाल रोड हो। जस्तो चाइनाको बाटो खोल्ने बित्तिकै हाम्रो बझाङको विकासको चाहिँ कायापलट हुन्थ्यो, तर अब विकासका लागि पैसा चाहियो, आर्थिक कुराहरू चाहियो, अर्थ चाहिँ अब केन्द्रबाट छुट्याउँदैनन्, अब कमसेकम झाडा टार्ने काम गर्छन्। अब केन्द्रबाट आएको बजेट केन्द्रबाट कर्णालीसम्म आउँदा सानसानो हुँदै आउँछ र पहाडसम्म पुग्दा बिराला जस्तो भएर, सानसानो मुसा जस्तो भएर पुग्छ बजेट। अनि भनेपछि कसरी विकास हुन्छ?
त्यो केन्द्रको मात्र मुख ताक्ने कि तपाईँहरू जस्ता स्थानीय राजनैतिक दल नेताहरूले पनि के गर्नुपर्छ जस्तो लाग्छ?
होइन, हामीले त गरिरहेछौँ, अलिअलि गरिरहेछौँ नि हजुर, नगर्ने होइन। हामीले त अब त्यहाँका गाउँ मानिसहरूलाई चेतनामूलक कार्यक्रमहरू अलिकति भयो भने पठाएको छ। यहाँका हिजो आजका राजनीतिक दलले कुबु कुबु खाइरहेछन् र हामी जनता टुलु टुलु हेरिरहेछौँ, त्यो अवस्था हो।
हजुर। अनि बझाङका स्थानीय तहको काम कारबाही कस्तो पाउनु भएको छ त, त्यो पनि भनिदिनुहोस् न।
बझाङका सम्पूर्ण जिल्लाहरूमा अहिले अब आफ्नो किसिमले त्यहाँ बजेट बाँडफाँड गरिरहेछन्। अब अघिल्लो वर्षको त अब लास्ट लास्ट आवरमा अब के हुन्छ अब हेर्दै जाउँ। यो साल चाहिँ के छ भने अब बाउ गाउँपालिका अध्यक्ष छ, छोरा रोडको अध्यक्ष छ, भतिजो अर्को खानेपानीको अवस्था अध्यक्ष छ, आफ्ना कार्यकर्ताहरूलाई पक्षपोषण गरेका छन्। अब उसलाई के कुराको चाहिँ हेक्का छैन भने मैले सम्पूर्ण जनताहरूले भोट दिएका हुन्, मैले सम्पूर्ण जनताहरूले भोट दिएर मैले जितेको हुँ। मैले यो वा त्यो दलका मानिसहरूसँग मैले बास हुनुपर्ने स्थिति होइन भनेर जो सोच्नुपर्ने हो, तर त्यहाँका मानिसहरूले, त्यहाँका स्थानीय नेताहरूले आफ्ना कार्यकर्ताहरूलाई मात्र पक्षपोषण हुने गरी त्यहाँ बजेट विनियोजन गरिरहेछन्। बजेट आएछ, त्यो के हो भने मन्दिरमा प्रसाद बाँडे जस्तो गरेर आफ्ना आफ्ना मानिसहरूलाई छानी छानी बाँडिरहेको छ। यस्तै हेर्नुहोस्,
त्यो बझाङ काङ्ग्रेसभित्र कतिको छ गुट उपगुटको राजनीति?
बझाङ अब हिजो आज त अब काङ्ग्रेस नै धेरै अब त्यो ऊ छैन। हिजोका दिनमा व्यापक रूपमा गुटबन्दी भएको कारणले गर्दा हाम्रो पार्टी अब त्यहाँ जिल्लामा हारेको हो। अब हाम्रो यो भोटर कम भएको कारणले र हामीसँग कार्यकर्ताहरू र त्यहाँको त्यो भोटर कम भएको कारणले गर्दा हारेको होइन। अब टेक्निकल्ली एकअर्कासँग मन नमिलेको कारणले गर्दा, मनमुटावका कारणले गर्दा टिकट दिँदाखेरि जो मानिसहरूले, जसले जित्नुपर्ने मानिसहरूलाई काङ्ग्रेसले टिकट दिएन पार्टीले, जो अब अनपपुलर मानिसहरूलाई अब टिकट दिएको कारणले गर्दा पार्टी हारेको हो। त्यहाँ अब कस्तो छ भने टिकट लिनका लागि पनि अब पार्टी सभापतिज्यूको उहाँहरूको अब घरमा बिहान 5 नबज्दै ढोकामा पुग्ने, दिनभरि त्यही चाकरीमा लाग्ने, हावा गफ दिने, त्यस्तै यस्तै कुराहरू गर्ने, अब त्यो पार्टी सभापतिज्यूहरूको पेरिफेरीमा मात्र घुम्ने मानिसहरूले टिकट पाएछन्। अब जनतामा जसको जन्म छैन ती मानिसहरूले टिकट पाएको कारणले गर्दा अब हाम्रो पार्टी बझाङमा चाहिँ कमजोर भएको। समग्र अब जिल्लामै त्यस्तो छ, अब जस्तो सुदूरपश्चिममै त्यस्तै छ भनौँ न।
अब त्यस्तै रहन्छ कि के हुन्छ अब प्रगति? अब गुट उपगुट, अब काङ्ग्रेस त्यसरी पछाडि परेको छ, के हुँदैन? अब तपाईँहरू युवाहरूले काङ्ग्रेसलाई फेरि पुरानी काङ्ग्रेस बनाउन केही हुँदैन पहल तपाईँहरूको तर्फबाट?
अब हामी त अब होइन जिल्ला स्तरीय, ग्रामीण स्तरीय अब त्यो ग्रासरुटमा काम गरिरहेछौँ। अब त्यसरी गुट अपगुट, गुट उपगुट भएको कारणले गर्दा अब यो पार्टीले हार खेप्नु पर्यो। अब हामीहरू पनि अब राजनीति गर्ने मानिसहरूले पनि अब एउटा उसमा चाहिँ छैन, एउटा काहीँ शक्तिमा छैन, केही छैन। अब हामीले त अब शक्ति सिर्जना गरेर अब पछिल्लो समय अब चुनाव जित्नुपर्छ भन्नेमा लागिरहेछौँ। अब एक त माथिका मानिसहरूले आत्मालोचना नगरुन्जेलसम्म अझै पनि स्थिति त्यस्तै रहन्छ। त्यही पनि हामी युवा केटाहरू अहिले जुटेर यो पार्टीमा गुट उपगुटको राजनीति गर्नुहुन्न र अब नेपाली काङ्ग्रेसको पार्टीको राजनीति गर्नुपर्छ भन्ने लागिरहेको छ।
तपाईँ निर्माण व्यवसाय पनि हो, तपाईँले सबै काम समयमै सम्पन्न गर्नुभएको छ?
निर्माण व्यवसाय मैले अब जिम्मा लिएको कामहरू मैले समयमै सम्पन्न गरेको छु। अब हिजोका दिनमा रोडहरूका, बिल्डिङहरूका र पुलहरूका काम लिएको थिएँ, मैले समयमा सम्पन्न गरेको छु। अहिले मैले थोरै ट्र्याक चेन्ज गरेको छु, मैले ग्रामीण सडकमा लागेको छु। अब ग्रामीण सडकमा लागेको कारणले गर्दा मैले इन टाइममा सडक सम्पन्न गरेको छु। सडक सम्पन्न मात्र होइन कि सडकमा अब एक वर्षपछि पनि भुक्तानी पाउने गरी हामीले यो कामहरू गरिरहेको अवस्था हो। अहिले सम्पन्न हुन्छ, म सन्तुष्ट हुन्छु त्यो कामहरूमा।
तपाईँलाई जो यो सरकारले समयमै काम नगर्ने ठेकेदारहरूलाई, निर्माण व्यवसायहरूलाई कारबाहीको दायरामा ल्याउने भन्ने कुरा छ, यो कस्तो ठिक हो कि कस्तो हो? तपाईँलाई के लाग्यो?
अत्यन्त ठिक हो, तर कारबाहीको दायरामा ल्याउने मात्र भनेर भएन। अब ल्याउने भनेको त धेरै महिना भइसक्यो, यो कुनै एकजना ठेकेदारलाई पनि कारबाहीको दायराभित्र ल्याएको छैन। साँच्चीकै बलियो सरकार, साँच्चीकै जनताको सरकार हो भने इन टाइममा काम नसिद्ध्याउने र कामको जिम्मा मात्रै लिने, कामको जिम्मा लिएर कामको भार मात्र थोपेर रहने यी ठेकेदारहरूलाई अत्यन्त कडाभन्दा कडा कारबाही हुनुपर्छ।
तपाईँले किन फरक विचार राख्नुभयो? अरू निर्माण व्यवसायहरू त सरकारले हामीप्रति तानाशाही प्रवृत्ति देखायो, राणा शासनको जस्तो गर्यो भनेर भन्छन्, तपाईँलाई चाहिँ किन ठिक लाग्यो यो?
होइन, जस्तो विकासको पूर्वाधार भनेको रोड, बिल्डिङ, ब्रिज जस्तो यो ठुला ठुला रोडहरू बनाउनु पर्ने हो। अब ठेकेदारले जिम्मा लिन्छ, बनाउँदैन। म त के हो भने पुलको काम गर्ने मानिस। म केही महिना पहिला भारतमा गएको थिएँ, हुन त त्यो प्रिकास्ट ब्रिज थियो। मैले 2 वर्ष लगाएर बनाउन नसकेको पुल उसले 3-3.5 घन्टामा उसले होइन फिटिङ गरेर त्यो गरेको देखियो। म त्यसमा सरप्राइज भएँ। अब हाम्रो त एउटा त हाम्रो त्यो किसिमको टेक्नोलोजी प्रविधि छैन, त्यसै त काम लेट हुन्छ। अब इन्डियामा अब प्रिकास्ट ब्रिज हो, प्रिकास्ट पुल टाङडुङ तलबाट बनाउँदै ल्यायो, काहीँ न काहीँ अब प्रिकास्ट गरेको हुन्छ, ल्यायो, बनायो, फिटिङ गर्यो, पुल बन्यो। जस्तो हाम्रो नेपालमा आफूले त्यहाँ प्रिकास्ट नगरेर त्यही फर्मा ठोकेर बनाउनुपर्छ। त्यही बनाउँदा पनि 5-7 महिना त्यसै पनि लाग्छ। त्यही पनि ठेकदारहरूले 2 वर्ष 4 वर्ष लगाएर काम गर्छन्। काम गर्दा जनताले इन टाइममा पाउनुपर्ने सुविधा पाउँदैनन्। ढिलो न्याय पाउनु भनेको नपाउनु सोच हो। जस्तो आज मैले जे सेवा पाउनु पर्थ्यो त्यो सेवा चाहिँ मैले 5 वर्ष पछि पाउँदा त्यसलाई सेवा खासै महत्त्वपूर्ण रूपमा लिएको मानिँदैन।
तपाईँको यो कैलाशपति कन्स्ट्रक्सनले के के काम गर्छ यो पनि भनिदिनुहोस् न।
बिल्डिङको काम गर्छ, रोडको काम गर्छ र पुलको काम गरिरहेछ। योभन्दा अगाडि गरिरहेको थियो। हिजो आज अब धेरै कामहरू त छैनन् त्यसमा। मैले अहिले हिजो आज यो ग्रामीण सडकका 8-10 वटा सुदूरपश्चिमका पहाडी बेल्टका 10-15 वटा ग्रामीण सडकको कामहरू गरिरहेको छु अवस्था अहिले।
कस्तो ग्रामीण सडक यो बारेमा पनि भनिदिनुहोस् न।
ग्रामीण सडक भनेको जस्तो हाइवेबाट छुटिने जुन शाखा सडकहरू छन्, शाखा सडकहरूका काम गरिरहेको छु म। 5-7 वटा गाउँपालिकाहरूसँग मिलेर, त्यहाँको उपभोक्ताहरूसँग मिलेर ग्रामीण सडकका कामहरू गरिरहेको छु हजुर। मैले
कसरी गरेर राख्नु भएको छ तब यो कसरी यो मिलिरहेछ कुराकानी?
कुराकानी होइन, उपभोक्ताहरूले हामीलाई अब कामको जिम्मा लिन्छन्। यति घन्टा अनि जस्तो यति किलोमिटर सडक काट्नुपर्छ यो साल, यो रेट यो दर यो भनेर उनीहरूले एक किसिमको एग्रिमेन्ट हुन्छ। त्यो एग्रिमेन्ट अनुसार उहाँहरूको चित्त बुझ्ने गरी ग्रामीण सडकको कामहरू गरिरहेको छु। म यसमा सन्तुष्ट पनि छु, किनभने सरकारले चाहिँ अब ग्रामीण सडक खन्दा धेरै प्रक्रिया मिलाएर कहिले हो के हो ठेगान छैन, तर हामीहरू भटाभट अब ग्रामीण सडकहरू खनिरहेका छौँ।
त्यो भुक्तानी पछि लिने भन्ने पनि रहेछ, कस्तो हो यो पनि भनिदिनुहोस् न।
भुक्तानी भनेको के हो भने जस्तो जनताका इच्छा आकाङ्क्षा जुन यो चाहना छन् नि, त्यो चाहनाहरू असीमित चाहनाहरू छन्। जस्तो एक वर्षपछि गाडी चढ्ने कुरा भन्ने छैन।
हजुर,
पल्लो गाउँमा सडक पुग्ने बित्तिकै पल्लो गाउँका मानिसहरू होइन यता पनि यसै वर्ष सडक काटिनु पर्यो र हामीले अब आजका मितिदेखि अब गाडी चढ्नु पर्यो भने जुन चाहना राख्छन्, अब उहाँहरूको चाहना अनुरूप हामीले अब केही पैसा उहाँहरूले लगानी गर्नुहुन्छ र अब म्याक्सिमम् पैसाहरू हामीले लगानी गरेर त्यो ठाउँ सडक पुर्याउँछौँ र अब उहाँहरूसँग एक किसिमको एग्रिमेन्ट हुन्छ र पछिल्लो समय त्यो ठाउँहरूमा भुक्तानी गभर्मेन्टले भुक्तानी दिइसकेपछि अनि बल्ल उहाँहरूले हामीलाई भुक्तानी दिने किसिमको वातावरण तयार हुन्छ र त्यसै अनुसार गरिरहेको छौँ।
यो थुप्रै ठेकेदारहरूले पैसा खायो भन्ने आरोप लागिराखेका बेला तपाईँले त्यो आफै लगानी गरेर बरु पछि दिनुहोला भन्ने गरेर काम गरिराख्नु भएको छ, किन कसरी आयो यो सोच, के हो यो?
होइन, अब ग्रामीण भेगमा अब सडक जुन यो गाडी चढ्ने सपना छ नि, जस्तो मान्छेहरूले 20औं किलोमिटर भारी बोकेर पसिना काटेर जुन यो भारी बोकेर हुन्छन् नि, ती मानिसहरू अत्यन्त डिपोजिट भएर लागेका हुन्छन्। तपाईँले सडक खन्नु पर्यो, यसरी यो गर्नु पर्यो भनेर उनीहरूको आफ्नो किसिमको हुन्छ, उनीहरूले जिम्मेवारी लिन्छन् र अब समग्रमा भन्ने हो भने उनीहरूको अब इच्छालाई हामीले चाहिँ पुर्याएको मात्रै हौँ र अर्को वर्ष पैसा लिने गरी।
यो निर्माण व्यवसायहरूले गुणस्तरीय काम गर्दैनन्, झारो टार्ने काम गर्छन् भन्ने आरोप लाग्छ नि, कस्तो हो यो? तपाईँलाई लागेको छ कि छैन त्यस्तो आरोप कहिले?
होइन, त्यस्तो होइन, क्वान्टिटी क्वालिटीमा काम, क्वान्टिटीमा काम गर्नै पऱ्यो, क्वालिटी पनि मेन्टेन गर्नै पऱ्यो। राज्य छ, त्यहाँ मोनिटरिङ गर्ने विभिन्न नियम निकायहरू छन्, त्यो अनावश्यक कुराहरू हुन्। अब कसैले भनेको भरमा चाहिँ त्यस्तो चाहिँ होइन, कहीँ कतै भए पनि होलान्, तर मेरो नजरमा यस्तो भएको छ जस्तो मलाई लाग्दैन।
हुन त हामी समग्र 7 नम्बर प्रदेशको कुरा गर्छौँ, तर तपाईँ बझाङको एउटा नेता, एउटा निर्माण व्यवसायी भएको कारणले बझाङप्रति केन्द्रित हुन्छौँ हामी। बझाङलाई अब समुन्नत समृद्ध बनाउन तपाईँ लगायत अरू अरूको भूमिका के हुन्छ?
अब हामी त निर्माण व्यवसाय हौँ, जस्तो हामीहरू निर्माण व्यवसाय हौँ, निर्माण व्यवसायका उसमा सोच्ने हो भने जस्तो सर्टकट सडकहरू बन्नुपर्छ अनि साइपाल सडक द्रुत गतिमा बन्नुपर्छ। अब यो बझाङको विकासको पूर्वाधार भनेकै, विकासको मेरुदण्ड भनेकै साइपाल सडक हो र यो राष्ट्रिय प्रसारण लाइन यो विद्युतको ग्रामीण भेगसम्म पनि विद्युतीकरण गर्नुपर्ने हो। साइपाल सडक र ग्रामीण विद्युतीकरण र राष्ट्रिय प्रसारण लाइनसम्म बझाङसम्म पुग्नुपर्ने हो। अहिले थुप्रो ठाउँहरूमा हाइड्रो पावरहरूको निर्माण भइरहेको अवस्था हो। बझाङको विकासका लागि यस्ता यस्तै कुराहरू हुन्। मेन कुरो चाहिँ साइपाल सडक चाहिँ चन्दपुरदेखि ताक्लाकोटसम्म सडक जोड्नुपर्छ। अब त्यसका लागि हामी ग्रान्ट अब त्यो त्यहाँका विभिन्न नेताहरूसँग, त्यहाँका सबै पोलिटिकल पार्टीका मान्छेहरू डिल गरिरहेको अवस्था हिजो आज।
यो निर्माण व्यवसायहरू र त्यसै गरी उपभोक्ताहरूको सम्बन्ध कस्तो हुनुपर्छ?
निर्माण व्यवसायको र उपभोक्ता सम्बन्ध माछा पानीको जस्तो सम्बन्ध हुनुपर्छ। त्यसपछि मात्रै ग्रामीण सडकहरू चाहिँ को निर्माण हुन्छ र अन्यथा उहाँहरूको बिचमा कटुता उत्पन्न भएको खण्डमा एकअर्काप्रति अविश्वास बढ्दै जान्छ र त्यसमा चाहिँ कुनै पनि विकास निर्माणका कामहरू अगाडि नबढ्ने अवस्था हुन्छ।
यो मापदण्डहरू पुरा नगरेर ग्रामीण सडकहरू बन्छन् भन्ने एउटा बेला बेलामा त्यो कुराहरू उठिरहन्छ। तपाईँले बनाइरहेका अथवा बनाएका ग्रामीण सडकहरूमा त्यो कतिको लागू भएको छ? मापदण्ड पुरा कतिको गर्नु भएको छ?
होइन, अब यो ग्रामीण भएका त्यहाँका स्थानीय स्तरका स्थानीय जनताहरूको इच्छा अनुरूप गर्नुपर्ने हो। वास्तवमा तपाईँले यो भनेको कुरा चाहिँ सही हो। अब कुनै पनि बझाङका कुनै पनि सडकहरू मापदण्ड अनुरूप बनेका छैनन्। यो सडकहरू कति मापदण्डमा बन्नुपर्ने हो, कति ग्रेडमा सडक जानुपर्ने हो र कतिवटा टर्निङमा सडक एक लेयर माथि उक्लिनुपर्ने हो र कति चौडाइ हुनुपर्ने हो र यो कति ग्रेडमा चाहिँ यो ग्रामीण भएका जनताका इच्छालाई पूर्ति गर्नका लागि अब कमसेकम स्काभेटर पनि त्यहाँ बुलडोजर पनि पुग्यो भने ल सडक पुग्यो भने कमसेकम मोटरसाइकल पनि पुग्यो पनि हुन्थ्यो भन्ने जुन किसिमको उहाँहरूको यो विकासप्रतिको चाहना छ, उहाँहरूको विकासप्रतिको चाहनाको कारणले गर्दा केही केही त्यस्ता कुराहरूमा चाहिँ हामी निर्माण व्यवसायीहरू र त्यहाँका प्राविधिकहरू चुकेका छौँ, नभएको होइन। त्यो तपाईँले भनेको जस्तै त्यहाँको त्यो ग्रामीण सडकहरू चाहिँ मापदण्ड अनुरूप कुनै एउटा सडक पनि बनेको छैन। कुनै डिपिआर तयार हुनुपर्ने हो। डिपिआर तयार भइसकेपछि यो लाइन यो लेभलमा यो उसमा सडक बन्नुपर्ने हो भन्ने जुन थियो त्यो किसिमको बनेको छैन।
कुनै पनि विकास निर्माणका लागि आएको बजेटको आधा मात्र त्यो काममा लगाएर आधा रकम चाहिँ ठेकेदारहरूले खल्तीमा हाल्छन्, आफू खान्छन् भन्ने त्यो आरोप लाग्छ, त्यो साँच्चीकै हो?
त्यस्तो होइन, हेर्नुहोस्, यो भोको पेटले राष्ट्रिय गीत गाउने कुरा होइन। अब कसले अब त्यतिखेर त अब यो निर्माण व्यवसायका पनि घर छन्, बार छन्, केटाकेटी छन् होइन। ऊ निर्माण व्यवसाय भन्ने बित्तिकै त्यो पनि एक किसिमको नाफामूलक व्यवसाय हो। मुनाफा आर्जित गर्नका लागि आफ्नो घर परिवारलाई उ गर्नलाई त्यो नाफामूलक कार्यक्रम हो। त्यो कारणले गर्दा अब त्यस्तो त ठ्याक्क तपाईँले भने जस्तो त्यस्तो चाहिँ होइन, केही पैसा चाहिँ अब मेहनत गर्दा नहुने होइन।
बझाङलाई समुन्नत बनाउनका लागि सबै राजनीतिक दलहरूको भूमिका कस्तो हुनुपर्छ त्यो पनि भनिदिनुहोस् न त। अब
बझाङलाई सम्बन्ध बनाउन लागि सबै राजनीतिक दलको पनि महत्त्वपूर्ण भूमिका हुनुपर्ने विकासका लागि, किनभने उहाँहरूले बझाङको त्यहाँको हावापानी, माटो, त्यहाँका जनता र त्यहाँको होइन भेगको सम्पूर्ण कुराहरूको अध्ययन गरी उहाँहरूले केन्द्रमा गएर विकास निर्माणका कामहरूको बारेमा उहाँहरूले बोल्नुपर्ने गर्नुपर्ने हो। उहाँहरूको अहिले यो वा त्यो पार्टी नभनेर एकजुट भएर लाग्नुपर्ने हो। तर त्यस्तो छैन। अब केही यहाँका एक दुईजना मानिसहरूले यहाँबाट हुन त बझाङमा अहिले 6-7 जना सांसदहरू हुनुहुन्छ प्रत्यक्ष र यो समानुपातिक, तर उहाँहरूले केन्द्रमा गएर त्यति बझाङका बारेमा त्यत्रो विकासका बारेमा ढिउटी भएर लागेको कहीँ कतै केही देखिँदा थप केही भएको जस्तो देखिँदैन। हिजोकै ट्रेन अनुसार जित्यो, काठमाडौँ गयो, आफ्नो एउटा जागिर खानका लागि भएको जस्तो मात्रै देखिन्छ, त्योभन्दा बढी केही देखिएको छैन।
तपाईँहरू जस्तो निर्माण व्यवसायहरूलाई यो प्रदेश सरकार अथवा देश संहितामा गइसकेका छ, तपाईँहरूलाई केही फाइदा भएको छ?
नै त्यस्तो छैन। अब हामीलाई कसैलाई पनि केही फाइदा छैन। हिजोका दिनका जस्तो 5 विकास क्षेत्रको जस्तो यिनीहरूले उहाँहरूले फिलिङ गरिराख्नु भएको छ। 75 जिल्ला, 5 विकास क्षेत्र, 14 अञ्चल जस्तो उहाँहरूले त्यही किसिमको त्यही ट्रेनमा गएको छ। अनि त्यो किसिमको त्यो नयाँ विचार भएका, नयाँ मानसिकता भएका यहाँ मानिस नै छैनन्। हिजोका दिनमा जुन किसिमको ट्रेनको एक्सर्साइज गरेर मानिसहरू थिए, आजको मितिमा पनि त्यही अनुहार छ, त्यही मानिसहरू छन्, त्यही सोच छ, त्यही इच्छा शक्ति भएका मानिसहरू छन्। नयाँ मानिसहरू, नयाँ जो यो जोस जाँगर भएका मानिसहरू आउनुपर्ने हो नि, त्यो खालको केही पनि आएका छैनन् हेर्नुहोस्। त्यो कारणले गर्दा जे त हिजोकै ट्रेन अनुसार त्यही कछुवा गतिमा जे भइरहेको थियो त्यस्तै मात्र भइरहेको छ। नयाँ त्यस्तो केही भएको कहीँ कतै केही भएको देखिँदैन।
यो कछुवा गति जस्तो विकासलाई खराएको जस्तो गतिमा ल्याउनका लागि चाहिँ के गर्नु पर्ला त?
मेन कुरो त इच्छा शक्तिको कमी हो। अब नयाँ किसिमको यो किसिमको ट्रेन आउनु पर्यो। जस्तै म एउटा उदाहरण भन्छु, जस्तै कोरियामा आजभन्दा 60 वर्ष पहिला त्यहाँको राष्ट्रपतिले अरू लामो कुराहरू गर्न जान्दिनँ, एउटा हाइवे सडक बनाऊ, हाइवे सडक बनाइसकेपछि त्यसको चाहिँ विकास अब त्यहाँबाट सुरुवात गऱ्यौँ भनेर भन्यो। त्यहाँबाट लगभग 92-93 हजार मानिसहरू जुटेर 4-5 वर्ष जुटेर हाइवे सडक बनाए र त्यहाँको हाइवे ठुलो सडकहरू बनाउँदा त्यहाँको विकासको चाहिँ एक किसिमको कायापलट गर्यो। अब नेपालमा त्यस्तो के छ भने हिजोको जे छ नि त्यसैमा चलिरहेको छ, त्योभन्दा अगाडि नयाँ कुनै केही किसिमको आएको छैन।
भनेपछि कोरिया जस्ता देशहरूबाट हाम्रो नेपालले पनि केही पाठहरू सिक्नुपर्छ।
केही सिक्नु पर्दैन। हिजोका दिनमा अब कोरियाका मानिसहरू यहाँ आएर नेपालमा, नेपाल जस्तै विभिन्न देशहरूमा गएर काम गर्थे। त्यो कुरा आजभन्दा 25-30 वर्ष अगाडि मात्र कुरा हो, तपाईँलाई थाहा छँदैछ। अहिले पनि यो धनगढी यो डोल्धरा सडक जुन राजमार्ग छ त्यो चाहिँ कोरियन सरकारका त्यहाँका पब्लिकहरू आएर कति म्याक्सिमम् सडकहरू बनाएका हुन् र तिनीहरूले त्यसरी बनाएर उनीहरूले आफ्नो देशमा केही पैसा लगेर गएर आफ्नो देश विकासका लागि लागे। तर हाम्रा कम्तीमा तिनीहरू म्याक्सिमम् 10 वर्षसम्म मात्र देश विदेशमा गए र उनीहरूले पैसा कमाएर ल्याएर कोरियालाई 10 वर्षभित्रै कायापलट गरेर विकास गरे। हाम्रा त यहाँका युवाहरू कमसेकम 20-30 वर्ष पहिलादेखि नै कन्टिन्यू खाडी मुलुक, मलेसिया, अन्य अन्य कन्ट्रीहरूमा गएका छन्। अझसम्म जे आएछ त्यही पैसाले चाहिँ देश चलिरहेछ र यो विकासमा त्यो पैसा विकासमा खर्च भएको छैन। नयाँ जो कोही चाहना केही छैन, त्यो कारणले त्यस्तो भयो।
हाम्रो देश नेपाल कहिलेसम्म होला त कोरिया जस्तो?
अब यो त अब इच्छा शक्तिको कमी हेर्नुहोस्, राम्रो नेता बलियो नेता आयो भने हुने हो हेर्नुहोस् होइन। अब यो त के छ भने सबै हिजोको जस्तै चलिरहेको छ त क्या। अब जस्तो हिजोका दिनमा के थियो भने अस्थायी सरकार भयो भन्यो, अस्थायी सरकारलाई हटायो। यो राजाले विकास गर्न दिएन भन्यो, राजालाई हटाइयो। पञ्चायतले विकास गर्न दिएन भन्यो, पञ्चायतलाई हटायो। अनि यो अब यो गणतन्त्र अरू यो 46 सालको संविधानले गर्दा त्यति विकास हुन सकेन भनेर भन्यो, 46 सालको संविधान पनि हटायो, जम्मै कुराहरू हटाइसक्यो क्या। अस्थायी सरकार भयो भने अस्थायी सरकार हटाएर स्थायी सरकार आएको छ। अब यो 4-5 वर्षभित्र विकास भयो भने यही बिचमा हुनुपर्छ हेर्नुहोस्। यो वा त्यो पार्टीको सरकार भयो भन्ने होइन कि हाम्रो नेपालको सरकार अब थायी सरकार छ। सम्पूर्ण कुराहरू जे जे हाम्रो अब्सट्याकल थिए नि, विकासका विरोधी बाधक थिए नि, अब त्यो बाधक सबै हटाइसक्यो। अब विकास भयो भने यही 4-5 वर्षभित्र हुनुपर्छ। अब होइन भने हिजोका दिनका जस्तै अब ट्रेन त्यस्तै हो भने अब चाहिँ होला जस्तो छैन, यस्तै किसिमले अब धीमा धीमा गतिमा सामान्य किसिमले देश चलिरहन्छ।
अहिलेसम्मको यो सरकारको जो समय छ त्यो समयले देश उँभो लाग्ला भन्ने जस्तो तपाईँलाई लागेन?
अब अहिले तत्कालीन अवस्थामा त केही पनि छैन नि। जे छ जस्तो हिजोका दिनमा जे किसिमले यो हाम्रो युवाहरू विदेश जानबाट रोकिनु पऱ्यो, यहाँका युवाहरूले यहीँ काममा लाउनु पऱ्यो। जस्तो अब अहिले यो विकासको मेन कुराहरू भनेको मेन कुरा अब यो नेपालमा हाइड्रो र जलविद्युत होइन, हाइड्रो र यो कृषि हो। अब यो दुइटै कुरामा सरकारको चाहना छैन, इच्छै छैन। अहिलेसम्म त हाम्रो सरकारले के हुनुपर्थ्यो भने अहिलेसम्म यो गड्डा चौकीदेखि अब कर्णालीसम्म कमसेकम केही नभए पनि यो ऊ चलिसक्नु पर्थ्यो, यो के भन्छ भने यो मेट्रो, यो रेलहरू होइन, यो ट्रली बसहरू चलिसक्नु पर्थ्यो। रेलको त अब पछिको विषय हेर्नुहोस् होइन, केही भएन भने पनि अहिलेसम्म ट्रली बसको अवधारणा ल्याएर कमसेकम यहाँको यो डिजेल कमसेकम 50% यहाँको यो डिजेल विस्थापित भइसक्नु पर्ने हो। त्यस्तो केही चाहना छैन, जे छ हिजोका दिन त्यही किसिमले चलिरहेको छ। अब यहाँ त्यही हो कुरा।
अन्त्यमा के भन्नु छ तपाईँको?
न ठिक छ, तपाईँहरूको उसमा चाहिँ आज मलाई यहाँ बोलाएर मेरा केही व्यक्तिगत विचारहरू सम्प्रेषण गर्न अवस्था होइन अवसर दिनुभयो, यसको लागि म तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु।
तपाईँ पनि आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ हाम्रो तर्फबाट पनि। हवस् त दर्शकवृन्द, हामी अहिलेका लागि आजको बहस यहीँ टुङ्ग्याउँछौँ। भोलि अर्को विषय र अतिथिका साथ आउनेछौँ। बिदा दिनुहोस्, नमस्कार।